पाइथन मास्टर क्लासको यो सिरिजमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामी टपलको बारेमा डिस्कसन गर्नेछौँ। टपल भनेको पनि लिस्ट जस्तै कलेक्सन अफ आइटम्स हो, तर लिस्ट र टपल बीच एउटा मेजर डिफरेन्स हुन्छ। त्यो भनेको टपल्सहरू इम्युटेबल हुन्छ भने लिस्ट म्युटेबल हुन्छ। भन्नुको मतलब एकपल्ट तपाईले टपल्सहरू डिफाइन गरिसकेपछि त्यहाँभित्र रहेको आइटम्सहरू चाहिँ तपाईले चेन्ज गर्न पाउनुहुन्न। लिस्ट र टपलको मेजर डिफरेन्स यो एउटा टेबलबाट चाहिँ बुझौँ है त। सबैभन्दा सुरुमा तपाईले लिस्ट डिफाइन गर्नको लागि स्क्वायर ब्राकेट युज गर्नुपर्ने हुन्छ भने टपलको लागि चाहिँ तपाईले स्मल ब्राकेट युज गर्न सक्नुहुन्छ। अगाडि भने जस्तै लिस्ट म्युटेबल हुन्छ भने टपल इम्युटेबल हुन्छ। त्यसैगरी म्युटेबल भएको कारणले गर्दा पनि लिस्ट अलिकति टपलभन्दा स्लोवर हुन्छ भने टपल चाहिँ लिस्टभन्दा फास्टर हुन्छ। अब अर्को बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि लिस्ट कतिखेर युज गर्ने र टपल कतिखेर युज गर्ने। बेसिकली तपाईले कुनै पनि प्रोग्राम बनाउँदै हुनुहुन्छ र कलेक्सन अफ डाटा चाहिँ बारम्बार चेन्ज भइरहेको छ भने तपाईले लिस्ट युज गर्नु पर्यो, होइन तपाईको कलेक्सन अफ डाटा चाहिँ फिक्स छ भने चाहिँ तपाईले टपल युज गर्नु पर्यो। मैले प्रिभियस भिडियोमा दिएको इक्जाम्पल्सहरू जस्तै डग्सको कलेक्सनमा टमी, जिम्मी यिनीहरू चाहिँ चेन्ज भइराख्ने कलेक्सन भएको भएर यसलाई मैले लिस्टमा राखेको थिएँ। त्यसै गरी चेन्ज नहुने कलेक्सन जस्तै कि name of days, Sunday, Monday, Tuesday यिनीहरूलाई चाहिँ तपाईले टपलमा राख्न सक्नुहुन्छ। अब म यहाँनिर टेक्निकल डेमोन्स्ट्रेसनको लागि भिएस कोडमा आइसकेको छु। सबैभन्दा सुरुमा म एउटा यहाँनिर फाइल एड गर्छु। यसलाई म डाटा टाइप टपल डट पाई भनेर नाम दिन्छु। अब मेरो राइटमा यहाँनिर एउटा कोड लेख्ने स्पेस आइसकेको छ। सो यहाँनिर सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि टपल डिफाइन गर्नको लागि तपाईले पाइथनमा स्मल ब्राकेट युज गर्नुपर्ने हुन्छ। त्यसको लागि म एउटा इक्जाम्पलको लागि एउटा यसरी डेज भन्ने एउटा टपल डिफाइन गरिहेर्छु, जसमा सन्डे, मन्डे, ट्युसडे, वेनसडे यसरी मैले डेजको नेमहरू चाहिँ यहाँनिर लिस्ट लेखेको छु। अब यसलाई प्रिन्ट गरेर हेर्नुभयो भने जस्तै मैले प्रिन्ट अनि टाइप भनेर अनि यस पछाडि डेज भनेर यो टपलको नाम दिएँ भने मैले यसलाई सेभ गरेर यसरी रन गरेँ भने अब यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि क्लास टपल अथवा यो तपाईँले डिफाइन गर्नुभएको भेरिएबल चाहिँ टपल रहेछ भन्ने कुरा कन्फर्म भइसकेको छ। त्यसै गरी पाइथनमा तपाईँले टपल डिफाइन गर्नको लागि सिम्पली कमा मात्रै पनि युज गर्न पाउनुहुन्छ। इक्जाम्पलको लागि मैले एउटा ब्रान्ड्स भन्ने यसरी ब्रान्ड्स भन्ने एउटा भेरिएबल डिफाइन गरेँ र यसको भ्यालुहरू चाहिँ गुची अनि त्यस पछाडि कमा दिएर सेनेल है, अनि त्यसै गरी यसरी नै मैले कुनै एउटा अर्को ब्रान्ड जसको नाम प्राडा मैले यसरी दिएँ भने अब यसको पनि तपाईँले टाइप चाहिँ प्रिन्ट गरेर हेर्नुभयो भने टाइप यसरी हेर्नुभयो भने चाहिँ यसको पनि तपाईँले टप्पल टाइप नै क्लास टाइप चाहिँ टप्पल नै पाउनुहुन्छ। जस्तै मैले यसलाई रन गरेर हेरेँ, यहाँनिर तपाईँले दुइटै बोथ अफ the variables चाहिँ टप्पलको रूपमा प्रिन्ट भएर आइसकेको छ। म अझै एउटा अर्को भेरिएबल डिफाइन गर्छु जसलाई मैले डिफल्ट करेन्सी भनेर नाम दिन्छु। अनि डिफल्ट करेन्सीमा चाहिँ यसरी टपल यसरी डिफाइन गर्छु र यहाँभित्र चाहिँ मैले एनपिआर भनेर नेप्लिज रुपिज एउटा राख्छु भ्यालु, त्यस पछाडि फुल डिटेलमा नेप्लिज रुपिज भनेर राख्छु अनि त्यस पछाडि सर्टकटमा चाहिँ आरएस भनेर यसरी राखिदियो भने यो पनि तपाईँले प्रिन्ट गरेर हेर्नुभयो भने यसरी डिफल्ट टाइप डिफल्ट करेन्सी भनेर प्रिन्ट गरेर हेर्नुभयो भने अब यो पनि के हुन्छ भन्दाखेरि यो पनि तपाईँको टपल भएर आउँछ। अब यहाँनिर सबैभन्दा सुरुमा मैले भनेको कुरा एउटा थियो, टपल चाहिँ इम्युटेबल हुन्छ। भन्नुको मतलब टपलभित्र भएको भ्यालुहरू चाहिँ तपाईँले चेन्ज गर्न पाउनुहुन्न। अब यहाँनिर म डिफल्ट करेन्सीको एनपिआरलाई मानिलिउँ म चेन्ज गर्न चाहन्छु, डिफल्ट करेन्सी 0 भनेर मैले इन्डेक्स दिएँ अनि एनपिआरको ठाउँमा मानिलिउँ मैले युएसडी भनेर राख्न चाहेँ। यसो गर्दाखेरि के हुने रहेछ, जस्तै मैले सेभ गरेँ, अब यसलाई रन गरेर हेरेँ भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भने टाइप इरोर आइसकेको छ। यहाँनिर के भनिरहेछ भन्दाखेरि type error tuple object does not support the item assignment। भन्नुको मतलब यो अब हाम्रो टपल चाहिँ इम्युटेबल हो भन्ने कुरा यसले बुझाउँछ। तपाईँले टपलमा भ्यालुहरू चेन्ज गर्नु नपाए पनि सर्टेन फङ्सन भन्ने युज गर्न पाउनुहुन्छ। इक्जाम्पलको लागि मेरो यो ब्रान्ड्स भन्ने भेरिएबलमा कतिवटा गुची छ अथवा कतिवटा स्यानल छ भनेर मैले काउन्ट गर्न मिल्छ। जस्तै ब्रान्ड्स डट काउन्ट, जस्तै मेरो गुची कतिवटा छ भनेर यसरी मैले काउन्ट गर्न खोजेँ भने काउन्ट गर्न मिल्छ। र यसलाई मैले सिम्पली प्रिन्ट गरेर हेर्छु, जस्तै प्रिन्ट अनि यसरी यहाँनिर प्रिन्ट गरेर यसरी मैले हेर्न सक्छु। र यसलाई रन गरेर हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दाखेरि ओहो यहाँ माथि इरर आइरहेछ। सो सिम्पली यसलाई म के गरिदिन्छु भन्दाखेरि कमेन्ट आउट गरिदिन्छु। कमेन्ट आउट गरेर सेभ गरेर रन गरी हेर्छु। अब यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि गुची चाहिँ वानवटा काउन्ट छ, एउटा मात्रै छ भन्ने कुरा यसले काउन्ट गरेर देखाइरहेको छ। जस्तै कि हाम्रो यो ब्रान्ड्स भन्ने भेरिएबलमा अथवा यो हाम्रो टपलमा चाहिँ एउटा मात्रै गुची भन्ने चाहिँ ब्रान्ड लिस्टेड छ। यति मात्रै नभएर तपाईँले गुची चाहिँ कुन इन्डेक्समा पर्छ भनेर पत्ता लगाउन पनि सक्नुहुन्छ। जस्तै मैले ब्रान्ड्स डट इन्डेक्स भन्ने एउटा फङ्सन युज गरेँ अनि यहाँभित्र मैले कुन चाहिँ भ्यालुको चाहिँ इन्डेक्स पत्ता लगाउने त्यसको भ्यालु दिएँ भने यसरी अब यसलाई मैले सिम्पली प्रिन्ट गरेर हेरेँ भने अब के हुन्छ भन्दाखेरि मेरो चाहिँ यो गुची भन्ने ब्रान्डको चाहिँ इन्डेक्स कति हो त भन्ने कुरा यसले प्रिन्ट गरेर देखाउँछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले गुची चाहिँ हाम्रो टपलको फर्स्ट इन्डेक्समा भएको भएर 0 इन्डेक्स भनेर देखाइरहेको छ। अब यति मात्रै नभएर तपाईँले अर्को फङ्सन जस्तै कि तपाईँले यो टपलको एक्चुअल लेन्थ चाहिँ कति छ त भनेर प्रिन्ट गर्न पनि मिल्छ। जस्तै मैले प्रिन्ट अनि लेन अनि ब्रान्ड्स भनेर यसरी दिएँ भने अब मेरो यो ब्रान्ड्स भन्ने टपलको एक्चुअल लेन्थ चाहिँ कति छ त भनेर मैले हेर्न मिल्छ। जस्तै मैले यसलाई सेभ गरेर रन गरेँ भने अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि 3 भनेर प्रिन्ट भएर आएको छ। मतलब यो ब्रान्ड्स भन्ने हाम्रो टपलको एक्चुअल लेन्थ चाहिँ 3 हो। त्यसै गरी तपाईँले टपललाई सर्ट गर्न पनि पाउनुहुन्छ। जस्तै कि मैले यही ब्रान्ड भन्ने मेरो टपललाई प्रिन्ट गरेर हेर्छु इन सर्टेड फर्म, प्रिन्ट अनि सर्टेड भनेर एउटा मैले फङ्सन युज गर्न पाउँछु र यहाँभित्र चाहिँ मैले मेरो ब्रान्ड्स भन्ने टपल चाहिँ यहाँनिर दिन्छु मैले। सो यसलाई सेभ गरेर मैले अब रन गरेर हेरेँ भने यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ कि सेनेल, गुची, प्राडा भनेपछि यो चाहिँ सर्टेड भएर आएको छ। यो सँगसँगै तपाईँले पाइथनमा लिस्टलाई अनप्याक गरे जस्तै टपललाई पनि अनप्याक गर्न पाउनुहुन्छ। अब अनप्याकिङ गर्नको लागि म भेरिएबल्सहरू डिफाइन गर्छु, जस्तै कि ब्रान्ड 1 कमा ब्रान्ड 2 अनि दुईवटा भेरिएबल लिइसकेपछि बाँकी रहेकोलाई चाहिँ अदर्समा लगेर हाल्नको लागि म अदर्स भन्ने एउटा भेरिएबल डिफाइन गर्छु, जसको अगाडि म स्ट्रिक्ट भनेर पनि राख्छु। अब त्यस पछाडि मैले अनप्याक गर्नुपर्ने ट्युपल चाहिँ ब्रान्च भएको भएर मैले ब्रान्चलाई यसरी राखेँ। अब त्यस पछाडि यो साँच्चीकै ब्रान्ड 1, ब्रान्ड 2 र अदर्समा चाहिँ भ्यालुहरू एलोकेट भएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ म सिम्पली प्रिन्ट गरेर हेर्छु। जस्तै प्रिन्ट ब्रान्ड 1, त्यसै गरी प्रिन्ट ब्रान्ड 2 अनि त्यसै गरी प्रिन्ट अदर्स भनेर म यो अदर्सलाई पनि प्रिन्ट गर्छु। अब सेभ गर्छु अनि त्यस पछाडि एकचोटि रन गरेर हेर्छु है त। अब मैले यहाँनिर रन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ कि सबैभन्दा सुरुमा गुची भनेर प्रिन्ट भएको छ, त्यस पछाडि सनेल भनेर प्रिन्ट भएको छ भने लास्टमा चाहिँ प्राडा भनेर एउटा लिस्ट बनेको छ। यहाँबाट तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो अनप्याकिङ चाहिँ सक्सेसफुल भइसकेको छ। जस्तै ब्रान्ड 1मा गुची गएर बसिसक्यो, ब्रान्ड 2मा सनेल गएर बसिसक्यो भने अब बाँकी रहेको अदर्समा चाहिँ गुची र सनेल बाहेक अरू के के रहन्छ त, त्यो सबै कुरा चाहिँ यो अदर्स भन्ने भेरिएबलमा गएर बस्ने भयो। यसरी लिस्ट जस्तै तपाईँले पाइथनको टपललाई पनि अनप्याक गर्न पाउनुहुन्छ। यदि तपाईँले पाइथनमा आफ्नो पकड एकदमै राम्रो बनाउन चाहनुहुन्छ भने टपल डाटा टाइपको बारेमा पनि एकदमै धेरै जानकारी राख्नुपर्ने हुन्छ। टपल डाटा टाइपको बारेमा हामी फर्दर अगाडिको च्याप्टरहरूमा पनि डिस्कस गर्दै जानेछौँ।